अब केटाहरू भोटेकोसी भोटेकोसी भन्दै थियो होइन।
अलि जियोग्राफीमा
लास्टमा सुनकोसी
ला
सुनकोसी रहेछ नि यार।
राम्रै भयो सुन।
टेन्टभित्र राम्रै कमल भाइको चाहिँ आफ्नै नाच थियो, जिस्काएर आएको थियो रमेशलाई है। त्यो सुनकोसीको बिचमा चिसो चिसो हावा होइन, खाउँ भन्ने तरिकाले चाहिँ अनि हामीले स्न्याक्सहरू खाइयो। सुनकोसी बिचको हावा। खाना चाहिँ साथीहरू बसेर मजाले घिचियो है। क्रिप्स ब्रो र कमल ब्रो चाहिँ बब्बाल नाचिरहेको रहेछन् होइन, हेर्न सक्नुहुन्छ केटाहरूको फेसमा पनि नाच।
केटा हो।
ओइ त खेल्ने हो के छ केटा भन् नभन्।
भिलोगस ऱ्यापर है मेरो उरा साइडहरू
खेल्ने हो दाइ, खेल्ने हो, अफकोर्स खेल्ने हो नि।
फ्रुट्स, ब्रेड, अम्लेटहरू दिएको थियो, जस इनफ थियो। यो पनि त्यही प्याकेजभित्र नै पर्ने हो होइन। आधा एक घन्टा खेलियो, जस रमाइलो भयो बिहान पनि स्विमिङ खेलेर।
अब चाहिँ हामी जाँदैछौँ है, निस्किँदैछौँ।
सबैजना।
अब केटाहरू भोटेकोसी भोटेकोसी भन्दै थियो होइन।
अलि जियोग्राफीमा
लास्टमा सुनकोसी
ला
सुनकोसी रहेछ नि यार।
राम्रै भयो सुन।
सुनै सुन
गोल्डन के भन्छ, गोल्डन
भाइ।
कटुवा बन्लास् कटुवा।
अलिक गाह्रो भयो, हाम फालिदिउँ दाइ।
ए कमल नाइ प्लिज, धेरै धेरै गर्नुको लागि म फेरि होला।
आइम
एउटा थम्बनेलमा हाम फाल्न आँट्यो भाइले।
यसको गति कुन रफ्तारमा होला सुनकोसी
यो चाहिँ दाइ तपाईँको 20 या त 30 किलोमिटर पर आवरको स्पिडमा चाहिँ छ।
है?
कति
30सम्म त होला नि त।
ए कान्छौ रुम हेर्न आइज। अब हामी आज बस्ने चाहिँ टेन्टमा हो है। यो सफारी टेन्ट 102 देखाउँदै हुनुहुन्छ उहाँले, यसो हेर्छु।
चारवटा ब्याड हुन्छ अरे होइन।
टेन्टभित्र राम्रै थियो, यसो हेरेको हामी छजनालाई कम्फर्ट पनि हुने खालको होइन, त्यो कारणले यो ओके भनिदिएँ मैले चाहिँ, ठिक थियो। साथीभाइहरू पुरै खुसी थियो, ल आज टेन्टमा बसिने भयो भनेर है। अनि कमल भाइको चाहिँ आफ्नै नाच थियो, जिस्काएर आएको थियो रमेशलाई है, रमाइलो थियो। कमल भाइ जस्तो सेक्सी उसको डान्स छ है। पछि हामी रुम फाइनल गरेर त्यहाँ चाहिँ एडभान्स दिएर तल्लोतिर चढ्यौँ है। रुममा सामान राखेर साथीहरू फ्रेस हुँदै थियो है। अनि म, आदर्श, कमल भाइ चाहिँ बिचमा बसेर एकछिन मिठा गफ हान्न थाल्यौँ। त्यो सुनकोसीको बिचमा चिसो चिसो हावा होइन, त्यो भ्यू इन्भाइरोमेन्ट सबै देखेर चाहिँ हामी एकछिन गफमै व्यस्त भयो, रमाइलो भयो। सुनकोसी बिचमा चिसो हावा खाँदै बसेका थियौँ। स्न्याक्सहरू आयो है। अनि स्न्याक्सहरू चाहिँ के के नै होला भनेको कुखुराको मासु तारेको, नमकिन, अनि त्यसपछि आलु तारेको, चटनी, अनि मुला काँक्रा काटेको ल्याउँछ। ल ठिक छ नि त भनेर त्यसपछि चाहिँ साथीहरू मजाले सँगै बसेर खाने भन्ने नितो गरियो।
त्यसपछि कमल भाइले टाइम ल्याप्समा छोडेर ल खाउँ भन्ने तरिकाले चाहिँ अनि हामीले स्न्याक्सहरू खाइयो। सुनकोशी बिचको हावासँगै है, काँक्रा मुला भुटेको कुखुरा र नमकिन चिसो सुनकोशीको हावासँगै मजाले गफसफ हान्दै खाइयो। स्न्याक्सहरू लगिसकेपछि साथीहरू स्विमिङ पुलमा छिर्ने कुरा भयो है। अनि सबै पालै पालो स्विमिङ पुलमा छिरे। मलाई त नआउने मान्छे होइन, त्यो म्याट टाइपको हुन्छ नि, त्यसमा बस्दै तैरिँदै सिक्दै थिएँ। भाइहरूले पानी फालेर जे होस् अलिअलि सिक्ने चाहिँ मौका पाएँ केटाहरूसँग, रमाइलो भयो। त्यसपछि
यो दाइ मेरो जिम्मा भएन है, जिम्मा हुन्छ भाइ, म खेल्न नआउनेलाई
तान्ने लाग्नु मलाई घुमाउनु।
हेलो
यो टाइमलेसमा क्या होइन होइन के छ?
होइन मलाई पनि खेल्न आयो नि, मलाई पनि देखाउनु यार, मलाई आउँदैन।
आउनु आउनु आउनु
गर्नु भाइ, अलि यतातिर उ रहेछ होइन, अलि उ होला कि त्यहाँ डिप छ होला कि
वाटरप्रुफ त होइन,
वाटरप्रुफ हो, 10 मिटर
भित्र पनि जान्छ।
त्यति हो। त्यो गर्नु
ल।
भोलि पछि हामीलाई
सकिँदैन।
ल ल ल ल ल 1 2।
अबेरसम्म स्विमिङ गरिसकेपछि त्यसपछि खानाको टाइम भयो है। अनि खानामा चाहिँ चिकन खानेलाई चिकन थियो भने भेज खानेलाई दही थियो, प्लस चाहिँ त्यसमा घिउ पनि ल्याइदिएको थियो। खाना थकाली टाइपमै थियो, राम्रै थियो खानामा चाहिँ। खाना चाहिँ साथीहरू बसेर मजाले घिचियो है, खाइयो होइन, खाना चाहिँ सबैले घिचियो। अब दुई तिनचोटि थपेपछि घिचियो भन्ने त होला नि होइन। अनि भाइहरूले नानीलाई जिस्काउँदै बोलाउँदै मजा मिठो गरेर खाना खायो, रमाइलो भयो। लगभग 20 मिनट लाग्ने खाना 30-35 मिनट लगाएर मजाले टोटल्ली इन्जोय गर्दै खाना खाइयो। त्यो मोमेन्ट चाहिँ जस रमाइलो थियो। धेरै पछि चाहिँ जस बाहिर घुम्न गएको चाहिँ फिल भएको थियो होइन। हुन त सुकुटी बिच गइरहेको थियो, त्यो फिल नहुने कुरै भएन। रमाइलो गफ गर्दै खाना खाइयो जस। खानासाना खाइसकेपछि चाहिँ हामी चाहिँ त्यो सुकुटी बिचमा साँझ पक्क घुम्ने भनेर निस्क्यौँ। त्यहाँ चाहिँ पुरा हाम्रो बिप्स ब्रो र कमल ब्रो चाहिँ बब्बाल नाचिरहेको रहेछन् होइन। हेर्न सक्नुहुन्छ केटाहरूको फेसमा पनि नाच कडा थियो।
हानिदिउँ न त, कसो केटा हो।
ओइ त खेल्ने हो के छ केटा भन
भिलो गस ऱ्यापर है मेरो उडा साइडहरू हानिदिन्छु
खेल्ने हो दाइ, खेल्ने हो, अफकोर्स खेल्ने हो नि। म रमेश दाइ नसुत्नु न तपाईँ, नसुत्नु न।
अहिले यस्तो यो रातिको टाइममा बेग्लै
ए आदर्श दाइ के गरेर आदर्श दाइ तपाईँ के
गुड मर्निङ गाइज।
गुड मर्निङ हाम्रो प्यारो भ्युवर्सहरू।
कहाँ छ अहिले हामी बिहान बिहान
हामी यो सुकुटी सिन्धुपाल्चोक सुनकोशी बिचमा छौँ। हो त्यहाँ बगिरहेको छ सुनकोशी, कल कल अबिरल आउँदैन छैन त्यहाँ उहाँ गयो भने थाहा हुन्छ, त्यो जुन त्यो बालुवा छ नि बडो जस्तो लाग्यो मलाई चाहिँ।
छैन बढ्नु पर्ने हो तर पानी बढेको छैन। अब चाहिँ हामी ब्रेकफास्ट खान्छौँ, त्यसपछि निस्किहाल्छौँ है।
बिहान एकछिन डुलियो, त्यसपछि चाहिँ ब्रेकफास्ट आइहाल्यो है। ब्रेकफास्टमा चाहिँ थोरै फ्रुट्स, ब्रेड, अम्लेटहरू दिएको थियो, जस इनफ थियो। यो पनि त्यही प्याकेजभित्र नै पर्ने हो होइन। बिहान चाहिँ यति ब्रेकफास्ट खाइसकेपछि केही घन्टा खाना नखाए पनि पुग्ने खालको थियो।
ठाउँ कस्तो लाग्यो भन्नु पर्ने?
ठाउँ आज नेचुरल्ली ठिकै लाग्यो। बाँकी चाहिँ सुकुटे ब्रिज नै भन्ने नि केही लागेन।
ठिक छ,
होइन?
त्यो अब सन्डे भएर नि होला।
ब्रेकफास्ट खाइसकेपछि फेरि साथीहरूले एकछिन स्विमिङ गर्ने भन्ने कुरो आयो र त्यसपछि एउटा भलिबलको चाहिँ डुमचोर लगभग आधा एक घन्टा खेलियो। रमाइलो भयो बिहान पनि स्विमिङ खेलेर।
अन्डरवाटर म पानीबाटै आउँछु, पानीबाटै बनाऊ भिडियो।
एउटा मेरो ल ल 1 2 3 ल आउनु।
उ गर्छु, गडबड गर्छु। Thank you.
अब राखौँ स्ट्यान्डमा।
ल
So what we get drunk.
यता आउँछ कि बेटर यता आउँछ हेर। टाइम ल्याप्समा राख है।
सायद उ त्यहाँ ओहो नगर्नु न। दुर्गा दाइ
यस मेरो भाइ,
कस्तो मजा आइरहेको छ पानीमा।
टोटल्ली मजा आइरहेछ कान्छ।
ए कञ्चन, ए कञ्चन, होगा तुमसे प्यारा कौन।
अब चाहिँ हामी जाँदैछौँ है, निस्किँदैछौँ।
सबैजना बाई।
मलाई पनि देखाइदिनु। हाई हाई।
हाई हो,